ओम शान्ति, ओम शान्ति, ओम शान्ति। Good morning. आज बाबाले हामी सबैलाई स्मृति दिलाउनुहुन्छ, बच्चे तिमी त स्वदर्शन चक्रधारी हो, किनकि भविष्य सूर्यवंशी राज्य प्राप्त गर्नको लागि सबैभन्दा स्वदर्शन चक्रधारी बन्नु आवश्यक छ। स्वदर्शन चक्रधारी तब बन्न सकिन्छ जब अन्तर्मुखी रहन्छ, किनकि स्वदर्शन चक्र भनेको के हो? आत्माको दर्शन। आत्माको दर्शन त बाबाले हामीलाई गराउनु भयो नि, तर आत्माको जो गुण छ, विशेषता छ, आत्माको जो आदि संस्कार छ, अनादि संस्कार छ, त्यो आदि संस्कार र अनादि संस्कारको स्मृतिमा रहनु। कर्म गर्दा पनि बाबा भन्छ स्वदर्शन चक्रधारी बन। त कर्म गर्ने बेलामा हरेक कर्म गर्दा आत्माको क्वालिटीलाई, आत्माको स्वरूपलाई कहिले पनि बिर्सिनु हुँदैन। फेरि बाबा भन्नुहुन्छ जसले भक्ति मार्गमा देखाउँछ नि कि स्वदर्शन चक्रधारी बन्नाले असुरको घाँटी काट्यो, हैन? यसको अर्थ के हो? कसरी यसलाई हामीले प्रयोग गर्न सक्छौँ? त बाबा भन्नुहुन्छ बच्चे, जब कुनै पनि यस्तो कुराको कमजोरी आउँछ, कमी आउँछ, हैन, त्यो कमी र कमजोरी आउँदा सदा ध्यान राख कि यो कमी और कमजोरी मेरोमा किन आयो। किनकि जबसम्म आफ्नो कमी र कमजोरीको महसुसता हुँदैन, फिलिङ हुँदैन, त्यो कमी र कमजोरी दूर पनि हुन सक्दैन। आत्मालाई फिलिङ होस् न कि मेरोमा यो यो कमी छ, कमजोरी छ, मैले यो यो गल्ती गरिरहेको छु। त्यो तब महसुस हुन्छ जब हामीले आफ्नो दर्शन गर्छौँ, अर्थात् आफ्नो ज्ञानको चिन्तन गर्छौँ। जति हामीले श्रेष्ठ चिन्तनमा रहन्छौँ, हैन, त्यति नै आत्माको जो विशेषता छ, आत्माको जो आदि संस्कार छ, त्यो आदि संस्कार पनि इमर्स हुँदै जान्छ। तर अगर मध्यको संस्कार इमर्स हुन्छ भने, मध्यको संस्कार कुन संस्कार हो? रावणको संस्कार, हैन, जो पुराना जन्म जन्मान्तरको 63 जन्मको संस्कार हो। जब यो 63 जन्मको संस्कार इमर्स हुन्छ भने त्यति बेला फेरि आफ्नो आदि र अनादि संस्कारको स्मृति गर। आदिमा म के थिएँ, हैन, बाबाले मलाई कस्तो बनाउनु भयो, मेरो कस्तो स्वरूप थियो, त्यो स्वरूपको स्मृति राख। जब त्यो स्वरूपको स्मृति राख्छ त जति स्मृति हामी रहन्छौँ, स्मृतिमा रहन्छौँ, त्यति नै हामीलाई समर्थी शक्ति मिल्छ, हैन। किनकि जो विशेषता छ, जो गुण छ, त्यो गुणको स्मृतिले हामीलाई शक्ति आउँछ। और त्यो शक्तिको आधारले मैले आफ्नो कमजोरीलाई के गर्न सक्छु? खतम गर्न सक्छु। अर्थात् जो संस्कार छ, पुराना संस्कार छ, पुराना स्वभाव छ, त्यो पुराना संस्कार स्वभाव तब छुट्न सक्छ जब मैले अनादि र आदि संस्कारलाई सदा स्मरण गर्छु, स्मृतिमा राख्छु। यो स्मृतिमा राख्नु नै के हो? स्वदर्शन चक्रधारी बन्नु हो। अब यो स्वदर्शन चक्रधारी जति बन्छौ, जति आफ्नो स्वमानमा रहन्छौ, हैन, आफ्नो विशेषता, आफ्नो अनादिकालको स्वरूपमा रहन्छौ, त्यति हाम्रो आत्माको जन्म जन्मान्तरको विकर्म पनि विनाश हुन्छ। कति फाइदा छ स्वदर्शन चक्रधारी बन्नाले, कति फाइदा छ, हैन? एक त आफ्नो आदि र अनादि संस्कारको स्मृति इमर्स रहन्छ, दोस्रो बाबाको पनि याद रहन्छ, हैन? जब बाबाको याद रहन्छ भने त्यो यादद्वारा नै हाम्रो विकर्म पनि विनाश हुन्छ। और साथ साथमा तेस्रो फाइदा के? जब हामी स्वदर्शन चक्रधारी बन्छौँ त कुनै प्रकारको पनि व्यर्थ संकल्प बुद्धिमा आउनु सक्दैन, किनकि बुद्धिमा मर्ज होस्, हैन? बुद्धिमा जब हामीले बुद्धिमा त्यो मर्ज राख्छौँ त सामने इमर्ज हुन्छ आफ्नो त्यो देवता स्वरूप, हैन? अगर मेरोमा कुनै कमी आउँछ भने तिमीले आफ्नो आदि संस्कारलाई याद गर, म जब देवता थिएँ त के मेरोमा यस्तो संस्कार थियो र? यो संस्कार त थिएन नि, अहिले किन आए? त त्यो स्मरण जब रहन्छ, त्यो चिन्तन जब हामीलाई चल्छ, अनि बल्ल बाबा भन्नुहुन्छ हामीले आस्ते आस्ते पुराना संस्कारलाई परिवर्तन गर्दै जान्छु। त आजको बाबाको मुरली नै छ, बच्चे स्वदर्शन चक्रधारी बन। स्वदर्शन चक्रधारी बन्नुमा कति समय लाग्छ?
बाबाले सोध्नुभयो कति समय लाग्छ, कति समय लाग्छ आफ्नो अनादि को याद गर्नु? अनादि हामी कहाँ थियौँ पहिला? अनादि स्वरूपमा परमधाम, हैन? अनादि भन्ने बित्तिकै आफ्नो परमधामको स्मृति, म अनादि आत्माको संस्कारको स्मृति र अनादि संस्कारको साथसाथ मेरो पिता जो अनादि मेरो सम्बन्ध छ आत्माको परमात्मासँग, परमात्माको स्मृति। तो एक सेकेन्डमा बाबाको स्मृति, एक सेकेन्डमा परमधामको स्मृति और एक सेकेन्डमा अनादि संस्कारको स्मृति। त्यसैले बाबा भन्नुहुन्छ स्वदर्शन चक्र फिराउनमा कति समय लाग्यो? एक सेकेन्ड, हैन? जति हामी एक सेकेन्डमा यो अनादि संस्कारको स्मरण राख्छौँ त्यति नै बाबा भन्नुहुन्छ तिमी सूर्यवंशी घरानामा जाँदैछौ नि, त सूर्यवंशी घरानाको संस्कार पनि इमर्स हुँदै जान्छ। जहाँ सामने हाम्रो स्वरूप याद आउँछ, सामने हामीले आफ्नो स्वरूपलाई खडा गर्छौँ भने त्यसको जो जति पनि त्यसको जो विशेषता छ, जति पनि त्यो पावर छ, शक्ति छ, त्यो एनर्जी मेरोमा भर्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चे स्वदर्शन चक्रधारी बन। जबसम्म स्वदर्शन चक्रधारी बन्दैनौ तबसम्म चक्रवर्ती राजा बन्न सक्दैनौ, हैन? फेरि बाबाले आज दोस्रो विशेष हामीलाई ध्यान दिलाउनु भयो, बच्चे आफ्नो सङ्गको सदा ख्याल राख्नु, हैन? किनकि जस्तो सङ्गत हुन्छ त्यो अनुसार मेरो संस्कार बन्दै जान्छ, होइन र? अब हाम्रो सङ्गत कस्तो छ? पहिला पो पुराना दुनियाँको, पुराना मनुष्य आत्माको, पुराना सम्बन्धीहरूको, मित्रहरूको सम्बन्ध थियो, सङ्गत थियो। अब त त्यो सङ्गतबाट छुट्छौँ हामी। अब त हामी ईश्वरी सङ्गतमा आयो नि, यो ब्राह्मण परिवारको सङ्गतमा हामी आउँछौँ। अब पुराना दुनियाँको सङ्गत त छैन नि, किनकि हाम्रो विचारै उनीहरूसित मिल्दैन, न संस्कार मिल्छ, न विचार मिल्छ, न व्यवहार मिल्छ, न कर्म मिल्छ, न खानपान केही पनि मिल्दैन। त्यही भएर अब उनीहरूको सङ्गत त छैन, तर यो ब्राह्मण जीवनको सङ्गठन, ईश्वरी परिवारको सङ्गठन हामी आएका छौँ। फेरि पनि बाबा भन्नुहुन्छ बच्चे सङ्गठनको ध्यान राख। किन? किनकि ईश्वरी परिवार यो ब्राह्मण परिवारमा सबै नम्बरवार छ, हो कि होइन? सबै एक्युरेट त छैन नि, नम्बरवार छ। नम्बरवारमा कोहीमा के कमी छ, कोहीमा के कमी छ, होइन? अहिलेसम्म पनि सम्पूर्ण बनेका छैनौँ हामी, होइन? त ब्राह्मण परिवारमा कसको सङ्गत गर्ने? जुन ब्राह्मण आत्माको संस्कार श्रेष्ठ छ, जो सदा श्रीमतमा चलिरहन्छ, हैन, जो आज्ञाकारी छ, जसलाई यज्ञको प्रति प्यार छ, हैन, यस बाबाको यज्ञको प्रति प्यार छ, कहिले पनि उसले कमी और कमजोरी हेर्दैन, हेरेर पनि उसले हमेशा अरू आत्माको गुण उठाउँछ। यस्तो नम्बर 1 आत्माको सङ्गत गर्नु। अगर कुनैमा कमी, कोही कोही ब्राह्मणमा कमी और कमजोरी हुन्छ नि, त आफू त आफ्नोमा कमी त कमजोरी छँदैछ, तर अरूलाई पनि सुनाई सुनाई, हैन, ऊ यस्तो छ, ऊ उस्तो छ, उसले यो गर्छ, त्यहाँ यस्तो हुन्छ, सेन्टरमा उस्तो हुन्छ, दिदीबहिनी यस्तो छ, यज्ञमा यस्तो छ, हैन, फलाना माताजी यस्तो छ, भाइजी यस्तो छ, सधैँभरि कमी नै उसले निकालिरहन्छ। अब यस्तो कमी सुन्दा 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 के मेरो बुद्धिमा चल्दैन सङ्कल्प, होइन? अच्छा अच्छा उसले यस्तो भने त पक्कै पनि केही त होला भनेर बुद्धिमा फेरि त्यो चाहिँ नि एउटा किरा पसेपछि, कानद्वारा बुद्धिमा किरा पसेपछि त्यो किराले हलचल चलाउन सुरु हुन्छ। त फेरि श्रेष्ठ सङ्कल्प चल्नुको सट्टा के सङ्कल्प चल्न थाल्छ? व्यर्थ सङ्कल्प चल्न थाल्छ। फेरि जुन आत्माको मैले कुरा सुनेछु, जुन आत्माको नेगेटिभ कुरा सुनेपछि त्यो आत्मा सामने आए पनि फेरि मेरो बुद्धिमा के आउँछ? के आउँछ? त्यो आत्मालाई हेर्ने बित्तिकै, त्यो बाबाको बच्चालाई हेर्ने बित्तिकै, हो यो त यस्तो रहेछ, होइन, मलाई त थाहै थिएन फलानाले उसको बारेमा यस्तो भनेको थियो, त्यही फेरि बुद्धिमा हलचल सुरु हुन्छ। त्यसैले बाबा भन्छ बच्चे सङ्गतको पनि ख्याल गर। जसले नेगेटिभ कुरा गर्छन्, सदा कमजोरीको कुरा गर्छन्, कसैको हैन कसैको कमी र कमजोरीमा मात्रै वर्णन गर्छन्, त्यो आत्माको सङ्गत कहिले पनि गर्नु हुँदैन। जसले हमेसा नराम्रोमा पनि जसले राम्रो गुण उठाउँछन्, हैन, जसले हमेसा बाबाकै कुरा वर्णन गर्छन्, बाबाकै बारेमा सुनाउँछन्, या आफ्नो स्थितिको बारेमा, सेवाको बारेमा, जसले कि मेरो स्थितिलाई हाइएस्टमा पुर्याउँछ, त्यस्तो त्यस्तो कुरा जसले सुनाउँछ ऊ आत्माको सङ्गत गर, राम्रो आत्माको सङ्गत गर।
बाँकी कमजोरी आत्माको, ब्राह्मण परिवारमा पनि कमजोरी आत्माको कहिले पनि सङ्गत गर्नु हुँदैन, हैन? या त उसलाई परिवर्तन गर्ने जिम्मेवारी लिन पर्यो, उसले नेगेटिभ सुनान्छ भने उसलाई परिवर्तन गर्ने जिम्मेवारी लिन पर्यो, या त होइन होइन यस्तो होइन यस्तो भनेर उसलाई पनि पोजिटिभ बनाऊ। अगर पोजिटिभ बनाउन सक्दैन भने फेरि उसको कुरै सुन्न छोड्दो, उसको सङ्गतदेखि किनारा भइजाने। त्यसैले बाबाले आज विशेष सङ्गतको बारेमा पनि हामीलाई ध्यान दिलाउनु भएको छ। ओम शान्ति। 2081 साल वैशाख 22 गते शनिबार 4/5 सन् 2024 को बाबाको मधुर महावाक्य। मुरलीको सार। मिठे बच्चे, बाबाले जे सुनाउनुहुन्छ, बाबाले जे सुनाउनुहुन्छ त्यो तिम्रो दिलमा छापिनुपर्छ। कहाँ छापिनुपर्छ? दिलमा। एउटा हुन्छ दिमाग, अर्को हुन्छ दिल, हैन? दिमागमा मात्रै छाप्नाले त्यो बिर्सिन पनि सक्छौ, तर दिलमा गढेको चिज, छापिएको चिज जिन्दगीमा कहिले भुल्न सक्दैन, होइन? कसैको कुरा हामीले सुन्छ नि, कसैले हामीलाई के भन्छ भने यसको कुरा यस्तो छ जो मलाई दिलमा गढ्यो भन्छ नि। त बाबाको कुरा पनि दिमागमा मात्रै होइन, कहाँ छाप्नु छ? दिलमा, होइन? बाबाले जे सुनाउनुहुन्छ त्यो तिम्रो दिलमा छापिनुपर्छ। तिमी यहाँ आएका हौ, तिमी यहाँ आएका हौ सूर्यवंशी घरानामा ऊंच पद पाउन, सूर्यवंशी घरानामा ऊंच पद पाउन। त्यसैले धारणा पनि गर्नुपर्छ। कति सुन्यो भक्ति मार्गमा पनि, कति कथा कहानीहरू सुन्यो, मनुष्यको मतहरू सुने, गुरुहरूको मत सुने, तर जीवनमा धारणा त भएन नि। यहाँ पनि बाबाको कुरा सुन्ने मात्रै होइन, तर साथ साथमा उसलाई जीवनमा धारणा पनि गर्नुपर्छ, तब मात्रै फाइदा हुन्छ, हैन? प्रश्न, सदा रिफ्रेस रहने साधन के हो? सदा रिफ्रेस रहने साधन के हो? रिफ्रेस भनेको सदा मेरो जीवनमा सदा उमङ्ग रहोस्, उत्साह रहोस्, हैन? सदैव के गर्नुको हिम्मत रहोस्, विश्वास रहोस्, आशा रहोस्, त्यसलाई भन्छ रिफ्रेस। त यो यस्तो रिफ्रेस रहनुको उपाय साधन के हो त? उत्तर बाबाले उदाहरण दिनुभयो। जसरी गर्मीमा पंखा चल्दा के हुन्छ? के आउँछ? रिफ्रेस बनाउँछ, हैन? तातो घाममा हिँड्दा जब कोठाभित्र पसेर पंखा चलाउनुहुन्छ, पसिना बगेको बेलामा पंखा चल्ने बित्तिकै के हुन्छ? एकदम फ्रेस, होइन? चिसो हावा महसुस हुन्छ नि। बाबा भन्नुहुन्छ जसरी गर्मीमा पंखा चल्दा रिफ्रेस बनाउँछन्, त्यसै गरी सदा स्वदर्शन चक्र घुमाइरह्यो भने, सदा स्वदर्शन चक्र घुमाइरह्यो भने रिफ्रेस रहनेछौ, रिफ्रेस रहनेछौ। मन सदा चिन्तन, ज्ञानको चिन्तन, आफ्नो आदि अनादि संस्कारको चिन्तन, बाबाको मुरलीको चिन्तन, होइन? जति हामीले यो श्रेष्ठ चिन्तन गर्छौँ, अर्थात् स्वदर्शन चक्रधारी चक्र घुमाइरह्यो भने के हुन्छौ? रिफ्रेस रहनेछौ। बच्चाहरूले सोध्छन्, स्वदर्शन चक्रधारी बन्न कति समय लाग्छ? स्वदर्शन चक्रधारी बन्न कति समय लाग्छ? बाबा भन्नुहुन्छ 1 सेकेन्ड, होइन? बुद्धिमा स्मृति ल्याउनु पर्यो नि, म पहिला के थियो, हैन? सत्युग याद गर्नु, सत्युगको स्मृति आउने बित्तिकै आफ्नो स्वरूप याद आइहाल्छ, हैन? म देवता थिएँ, सत्युगमा यस्तो यस्तो थियो, मेरो संस्कार यस्तो यस्तो थियो, 1 सेकेन्डको कुरा हो, हैन? बाबा भन्नुहुन्छ स्वदर्शन चक्रधारी बन्न कति समय लाग्छ? बाबा भन्नुहुन्छ 1 सेकेन्ड। तिमी बच्चाहरू स्वदर्शन चक्रधारी अवश्य बन्नुपर्छ। तिमी बच्चाहरू स्वदर्शन चक्रधारी अवश्य बन्नुपर्छ, किनकि हाम्रो यो एउटा सब्जेक्ट हो, ज्ञान, योग, धारणा अनि सेवा हो कि होइन? यो चारवटा सब्जेक्ट छ नि। यो चारवटा सब्जेक्टको चारवटा प्रतीक देखाएको छ विष्णु चतुर्भुजमा। के के देखाएको छ विष्णु चतुर्भुजमा? के देखाएको छ चार हातमा?
शङ्ख, चक्र, गदा, पद्म।
शङ्ख, चक्र, गदा अनि पदम, होइन?
चक्र, गदा,
त बाबा भन्छ शङ्ख के हो?
ज्ञान।
शङ्ख के हो? ज्ञान, सेवा। शङ्ख के हो? सेवा गर्नु, होइन? चक्र घुमाउनु यो हो ज्ञान, स्वदर्शन चक्र घुमाउनु, ज्ञानको चिन्तन गर्नु। और गदा के भयो? गदाले जस्तो युद्ध गर्छ नि, युद्ध गरेपछि अनि विष्णुको गदा त यसरी देखाउँदैन, हनुमानको गदा पो यसरी देखाउँछ त, तर विष्णुको गदा सदा तल झुकेको छ, अर्थात् विजय, हैन? युद्ध गरिसकेपछि विजय पाएको छ। त गदा शक्तिको प्रतीक हो, अर्थात् योगको प्रतीक हो, बुझ्नुभयो नि? अनि कमल पुष्प, कमल पुष्प धारणाको प्रतीक हो, किनकि बाबा भन्नुहुन्छ तिमी गृहस्थ जीवनमा रहेर पनि कमल पुष्प समान पवित्र बन। यो धारणाको त चार सब्जेक्ट भयो नि, हो कि होइन? अब ब्राह्मणमा त यो दिन सक्दैन अलङ्कार, त्यसैले बाबाले होइन विष्णुमा यो अलङ्कार दिएको छ, किनकि विष्णु सम्पूर्ण अवस्थाको प्रतीक हो। तिमीलाई यस्तो बन्नु छ। त यो चारै सब्जेक्टको आधारले तिमीलाई नम्बर 1 पास भएर विष्णु कुलमा, विष्णुपुरीमा जानु छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूलाई स्वदर्शन चक्रधारी अवश्य बन्नुपर्छ, किनकि यसबाट नै तिमी के भन्छौ? यसबाट नै तिमी चक्रवर्ती राजा बन्छौ, चक्रवर्ती राजा बन्छौ। स्वदर्शन चक्र घुमाउनेहरू, स्वदर्शन चक्र घुमाउनेहरू सूर्यवंशी बन्छन्। बुझ्नुभयो? स्वदर्शन चक्र घुमाउनेहरू के बन्छन्? सूर्यवंशी बन्छन्, हैन? सूर्यवंशी आत्माको संस्कार के छ? हमेशा ज्ञानको मनन चिन्तन, अनादि संस्कारको स्मृति, आदि संस्कारको स्मृति। जसलाई स्मृति रहन्छ उसलाई धारणा पनि हुन्छ, जसलाई स्मृति हुँदैन उसलाई धारणा पनि हुन सक्दैन। त धारणा गर्नेवाला आत्मा के बन्छन्? सूर्यवंशी घराना, हैन? ओम शान्ति। पंखा घुमेपछि सबैलाई रिफ्रेस बनाउँछ। आज बाबाले पंखाको उदाहरण दिनुभयो, किन? त्यस्तै तिमी पनि स्वदर्शन चक्रधारी बनेर बस्यो भने धेरै रिफ्रेस हुनेछौ। जसरी पंखाले शीतलता दिन्छ, त्यस्तै स्वदर्शन चक्र अर्थात् ज्ञानले आत्मालाई के गराउँछन्? शीतलता र शक्ति प्रदान गर्छ। स्वदर्शन चक्रधारीको अर्थ पनि कसैले जान्दैनन्, त्यसैले उनीहरूलाई बुझाउनु पर्छ। बुझेनन् भने चक्रवर्ती राजा बन्दैनन्, हैन? अगर ज्ञान स्वदर्शन चक्रधारी बुझेनन् र त्यसलाई प्रयोग पनि गरिन भने बाबा भन्छ उस सूर्यवंशी बन्दैनन्, चक्रवर्ती राजा बन्दैनन्। स्वदर्शन चक्रधारीलाई निश्चय हुन्छ हामी चक्रवर्ती राजा बन्नको लागि स्वदर्शन चक्रधारी बनिरहेका छौँ। श्री कृष्णको पनि चक्र देखाउँछ नि, असुरको घाँटी काट्यो, होइन? चक्र हमेसा देखाउँछ नि चक्र। लक्ष्मी नारायणलाई कम्बाइन्डलाई पनि दिन्छन्, एक्लैलाई पनि दिन्छन्। स्वदर्शन चक्रलाई पनि जान्नु छ, तब चक्रवर्ती राजा बन्छौ। कुरा त धेरै सजिलो छ। बच्चाहरूले सोध्छन्, बाबा स्वदर्शन चक्रधारी बन्नमा कति समय लाग्छ? कति समय लाग्छ? उत्तर दिनुहोस्। 1 सेकेन्ड, हैन? प्यारा बच्चाहरू, 1 सेकेन्ड। अनि तिमी बन्छौ विष्णुवंशी। देवताहरूलाई विष्णुवंशी नै भनिन्छ। विष्णुवंशी बन्नको लागि पहिला त के बन्नु पर्यो? पहिला के बन्नु पर्यो? विष्णुवंशी बन्नको लागि पहिला त शिववंशी बन्नु पर्यो रे, हैन? शिववंशी बन्नु पर्यो। फेरि बाबा बसेर सूर्यवंशी बनाउनुहुन्छ। यी शब्दहरू धेरै सहज छन्, हामी नयाँ विश्वमा सूर्यवंशी बन्छौँ। हामी नयाँ दुनियाँको मालिक चक्रवर्ती बन्छौँ। स्वदर्शन चक्रधारी सो विष्णुवंशी बन्नमा एक सेकेन्ड लाग्छ। एक सेकेन्डको कुरा हो। एक जन्म अर्थात् एक सेकेन्डको कुरा हो। बनाउने वाला हुनुहुन्छ शिव बाबा। शिव बाबाले विष्णुवंशी बनाउनु हुन्छ, अरू कसैले पनि बनाउन सक्दैन। कसै भक्ति मार्गको कसैलाई सोध्नु, यो विष्णुको चित्रमा यो चार जो अलङ्कार देखाएको छ यसको अर्थ के हो सोधेमा जवाब दिन सक्दैन, हैन, थाहै छैन। यो बच्चाहरूले जान्दछौ विष्णुवंशी सतयुगमा हुन्छन्, यहाँ हुँदैनन्। यो हो विष्णुवंशी बन्ने युग। तिमी यहाँ आउँछौ नि विष्णुवंशीमा आउनको लागि, जसलाई सूर्यवंशी भन्छौ। सत्यनारायणको कथा अर्थात् सतयुग दुनियाँमा जानुको लागि सूर्यवंशी, हैन। ज्ञान सूर्यवंशी शब्द धेरै राम्रो छ। विष्णु थिए सतयुगका मालिक, उनमा लक्ष्मी नारायण दुवै छन्, हैन। विष्णु के हो? लक्ष्मी नारायण युगलको प्रतीक हो, हैन। चार भुजा देखाएको छ नि, युगलको प्रतीक हो। यसमा धेरै खुसी पनि हुन्छन्। नयाँ दुनियाँ, नयाँ विश्वमा स्वर्णिम युग विश्वमा विष्णुवंशी बन्नु छ। यो भन्दा उच्च पद अरू कोही पनि छ छैन। विष्णु पद भन्दा ऊँचा यो संसारमा जति पनि पढ्यो भने ऊँचा पद त मिल्न सक्दैन। चलो बन्ला, धेरै से धेरै के बन्ला, राजै बन्ला, एक जन्मको राजै बन्ला, एक स्टेटको राजै बन्ला, तर विष्णु पद त पाउन सक्दैन नि। यो भन्दा उच्च पद अरू छैन। यसमा त धेरै खुसी हुनुपर्छ। प्रदर्शनीमा तिमीले सम्झाउँछौ, तिम्रो लक्ष्य उद्देश्य नै यो हो। भन, यो धेरै ठुलो विश्वविद्यालय हो। यसलाई भनिन्छ रुहानी आध्यात्मिक विश्वविद्यालय। रुहानी भनेको किनकि यहाँ आएर रुह पढ्छ, शरीर पढ्न, शरीरको पढाइ त दुनियाँमा कति स्कुल बनेको छ, हैन, कलेजहरू, तर आत्माको पढाइ कहाँ हुन्छ? कहाँ हुन्छ? यही बाबाले आत्मालाई पढाउनुहुन्छ नि। त्यसैले यो के भयो? रुहानी आध्यात्मिक विश्वविद्यालय। बच्चाहरूले यसलाई बुद्धिमा राख्नुपर्छ। कसरी लेख्दा बच्चाहरूलाई सम्झाउनुमा एक सेकेन्ड लाग्छ। तिमीले नै सम्झान सक्छौ। चित्रमा पनि लेखिएको छ, हामी अवश्य विष्णुवंशी देवी देवता थियौं, अर्थात् देवी देवता कुलका थियौं। हाम्रो कुल के हो? मनुष्यले अलग अलग कुल बताउँछ। अहिले पनि कुलको पूजा गर्ने, कुललाई मान दिने भन्छ नि, होइन? हाम्रो कुल के हो? हाम्रो कुल हो देवता, देवी देवता। यो हो हाम्रो सबभन्दा श्रेष्ठ कुल। स्वर्गको मालिक थियो। बाबाले सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, यहाँ नै तिमी आजभन्दा 5000 वर्ष पहिला सूर्यवंशी देवी देवता थियो। बाबा याद दिलाउँदै हुनुहुन्छ। बच्चाहरूलाई अब बुद्धिमा आएको छ, पहिला त थाहै थिएन देवता बन्न सकिन्छ कि सकिन्न, होइन, थाहै थिएन देवता पनि बन्न सक्ला र भनेर पहिला यो थियो। तर अहिले के छौँ? बन्दैछौँ, होइन। उनी पूज्य थिए, पुजारी कोही पनि थिएनन्, पूजाको कुनै सामग्री पनि थिएनन्। कहाँ? सतयुगी दुनियाँमा, होइन। यी शास्त्रहरूमा नै पूजाको रीतिरिवाज आदि लेखिएको छ। यो हो सामग्री, भक्ति मार्गको सामग्री। त्यसैले बेहदका बाबा बसेर सम्झाउनुहुन्छ, शिव बाबा बसेर सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानका सागर, मनुष्य सृष्टिका बीज रूप। उहाँलाई वृक्षपति अथवा बृहस्पति पनि भनिन्छ, हैन। बृहस्पतिलाई देवताहरूको गुरु मानेको छ शास्त्रमा, हैन। त बाबा भन्नुहुन्छ उहाँलाई वृक्षपति। वृक्षपति भनेको यो सारा सृष्टिको बीजको हुनुहुन्छ शिव बाबा, सारा सृष्टिको बीज रूप शिव बाबा। त्यसैले शिव बाबा के भयो? यस वृक्ष सृष्टि रूपी वृक्षको बीज हो, त्यही भएर वृक्षपति भनिन्छ। वृक्षपतिको दशा सर्वोच्च हुन्छ। बृहस्पतिले तिमीलाई सम्झाइरहनु भएको छ, तिमी पूज्य देवी देवता थियो, फेरि के बन्यौ? के बन्यौ? अहिले के छौ? पुजारी, हैन? अब पुजारीबाट अहिले के बन्यौ? पुजारीबाट के बन्यौ? अहिले के छ हाम्रो?
ब्राह्मण, हैन? अहिले त पुजारी होइनौ नि हामी त अब अर्को युगमा छौँ नि। कुन युगमा छौँ? सङ्गम युगमा छौँ। त्यसैले हामी अहिले ब्राह्मण कुल भयो, हैन? बाबा भन्नुहुन्छ, तिमी पूज्य देवी देवता थियौ, फेरि पुजारी बनेका हौ। जो देवताहरू निर्विकारी थिए, फेरि ती कहाँ गए? अवश्य पुनर्जन्म लिँदा लिँदा तल उत्रिन्छ। त्यसैले एक एक शब्द नोट गर्नुपर्छ। बाबाको एक एक कुरा हेर कति महिनता छ, बाबाको एक एक शब्दमा कति महिनता छ, कति ज्ञान भरिएको छ, रहस्य भरिएको छ, हैन? त तिमीलाई त एक एक शब्द नोट गर्नुपर्छ। दिलमा वा कागजमा? बाबा प्रश्न गर्नुहुन्छ, दिलमा नोट गर्ने कि कागजमा नोट गर्ने? कोही कोहीले त डायरीमा पनि लेख्छ। हो, डायरीमा लेख्न त सही हो, किनकि स्टुडेन्ट हो नि हामी। स्टुडेन्ट भएपछि त कपी किताब त हुन पर्यो, पोइन्टहरू नोट गर्न पर्यो, तर साथसाथमा दिलमा पनि हुन पर्छ, हैन? यो कसले सम्झाउनुहुन्छ? शिव बाबाले। उहाँ नै स्वर्ग रच्नुहुन्छ। शिव बाबाले नै बच्चाहरूलाई स्वर्गको वर्षा दिनुहुन्छ। बाबा बाहेक अरू कसैले पनि वर्षा दिन सक्दैन। लौकिक पिता त देहधारी हुन्, जसले हामीलाई लौकिक जीवन दिए, लौकिक जन्म दिए, हैन? लौकिक पिता त देहधारी हुन्। तिमीले आफूलाई आत्मा सम्झेर पालौकिक बाबालाई याद गर्छौ, मेरो बाबा, हैन? कुन बाबा? कुन बाबा? एउटै छ हामी सबैको बाबा, हैन? एउटै छ। बाँकी देहधारी बाबा त थुप्रै छन्, हैन? बाँकी मेरो बाबा त कुन हो? मेरो बाबा शिव बाबा, हैन? त्यसैले बाबा पनि भन्नुहुन्छ, हे प्यारा बच्चाहरू। त्यसैले बेहदका बाबा हुनुभयो नि, यत्रो आत्माहरूको बाबा, बच्चाहरूको बाबा त बाबा बेहदका बाबा हुनुभयो नि। हदका बाबा त थोरै हुन्छ, हैन? प्यारा बच्चाहरू, तिमी सूर्यवंशी देवी देवता पूज्य थियौ, फेरि तिमी पुजारी बन्यौ। यो हो रावणको राज्य। प्रति वर्ष रावणलाई जलाउँछ, त्यही पनि मर्दैनन्, मर्दैनन्, हैन? मर्न पर्यो नि, एकपालि जलाएपछि त खतम हुन पर्यो नि, फेरि पनि मर्दैन। सालैभरि जलाउँछन्, हैन? त्यो पनि यति यति अल्को गरेर। थाहा छ भारतमा के प्रथा छ भने यो साल रावण जुन इन्चको फुटको रावण बनाए नि, अर्को साल त्यति नै बनाउँदैन, यति इन्च बढाउँछन्, हैन? यो प्रथा छ, यति इन्च बढायो भन्नुको अर्थ रावण मरेकै छैन, रावण झन् अझै अल्को अझै अल्को हुँदै गइरहेछ, उसको आयु अझै थप्दै गइरहेछ, हैन? त रावण त मरेको छैन। बाबा भन्नुहुन्छ हर वर्ष रावणलाई जलाउँछ, त्यही पनि मर्दैनन्। 12 महिनापछि फेरि रावणलाई जलाउँछन्, अर्थात् सिद्ध गरेर देखाउँछन् कि हामी रावण सम्प्रदायका हौँ। रावण अर्थात् 5 विकारको राज्य कायम छ। रावण मरेको छैन भन्नुको अर्थ के हो? अहिले पनि कुन दुनियाँ छ? रावणको राज्य छ। सतयुगमा अर्थात् सिद्ध गरेर देखाउँछन् हामी रावण सम्प्रदायका हौँ। रावण अर्थात् 5 विकारको राज्य कायम छ। सतयुगमा सबै श्रेष्ठाचारी थिए, अहिले कलियुग पुरानो भ्रष्टाचारी दुनियाँ हो। त यो चक्र त घुमिरहन्छ नि, आज भ्रष्टाचारी छ, भोलि फेरि के हुन्छ? फेरि श्रेष्ठाचारी बन्छ। अहिले तिमी प्रजापिता ब्रह्मावंशी सङ्गमयुगमा बसेका छौ। तिम्रो बुद्धिमा छ कि हामी को हौँ? हाम्रो कुल के हो? ब्राह्मण कुल। हामी फलाना फलाना कुलको होइन, हामी सबैको एउटै कुल हो। के कुल छ? ब्राह्मण कुल। हामी ब्राह्मण हौँ, अहिले शूद्र कुलका होइनौँ। यस समयमा छ नै आसुरी राज्य। बाबालाई भनिन्छ हे दुःखहर्ता सुखकर्ता। अब सुख कहाँ छ र? हैन, यो पुरानो दुनियाँमा सुख कहाँ छ र? सुख हुन्छ कहाँ हुन्छ सुख? सतयुगमा। दुःख कहाँ छ? दुःख कहाँ छ? दुःख हुन्छ यो दुःख र कलियुगी दुनियाँमा, होइन? दुःखहर्ता सुखकर्ता हुनुहुन्छ नि शिव बाबा, उहाँले वर्षा दिनुहुन्छ नि सुखको। सतयुगलाई सुखधाम भनिन्छ, त्यहाँ दुःखको नाम हुँदैन। तिम्रो आयु पनि लामो हुन्छ, रुनु पर्ने आवश्यकता पर्दैन। अस्ति बाबाले मुरलीमा भन्नुभयो, सतयुगमा जब बच्चा जन्म दिन्छ त मुस्कुराँदै हाँस्दै खुसीले जन्मिन्छ। यहाँ बच्चा जन्मे पनि के हुन्छ? बच्चा जन्मिने बित्तिकै के सुरु गर्छ? रुन थाल्छ, होइन?
रोइन भने फेरि के गर्छन्? नर्सुले के गर्छन्? पिटी पिटी भए पनि होइन, उसलाई पिटेर आउ जिउँदो हो कि होइन, बाँचेको छ कि मरेको छ कि भने पिटी पिटी पनि रुलाउँछन् होइन। बाबा भन्छ यो रोनेको दुनियाँ हो होइन। तर सतयुगमा जब हामीले जन्म लिन्छौँ आत्माले, किनकि देवकुलको आत्मा हो नि, पवित्र स्वच्छ आत्मा छ, प्योर आत्मा छ। जब जन्म लिन्छ माता पिताको गर्भमहलबाट, माताको गर्भमहलबाट जन्म लिन्छ त जन्मिने बित्तिकै पुरा उज्यालो भइहाल्छ, कोठा प्रकाश भइहाल्छ, अनि मुस्कुराँदै जन्म लिन्छ अरे भन्नुहुन्छ बाबाले होइन। आमालाई पनि कोही तकलिफ हुँदैन, दुःख हुँदैन। बच्चा जब जन्मिन्छ त आमालाई पनि दुःख हुँदैन र बच्चालाई पनि दुःख हुँदैन होइन, किनकि त्यो हो सतयुगी दुनियाँ। रुनुपर्ने आवश्यकता नै हुँदैन। समय अनुसार पुरानो शरीर छोडेर अर्को लिन्छ। सम्झन्छन् अब शरीर वृद्ध भएको छ। पहिला बच्चा सतोगुणी हुन्छन्, त्यसैले बच्चाहरूलाई ब्रह्म ज्ञानी भन्दा उच्च सम्झिन्छ, महात्मा सम्झिन्छ, किनकि बच्चाहरूमा कुनै प्रकारको ज्ञान छैन, विकारको पनि ज्ञान छैन। क्रोध भनेको के हो, रिस भनेको के हो, अहङ्कार भनेको के हो, काम भनेको के हो, केही थाहा हुँदैन। त्यसैले बच्चाहरूलाई के मानेको छ? ब्रह्मज्ञानी होइन, महात्मा। किनकि ती फेरि पनि विकारी गृहस्थीबाट सन्यासी बन्छन्। ब्रह्मज्ञानी सन्यासीहरू त फेरि पनि पहिला जन्म दियो विकारबाट, फेरि जब वैराग आए त दुनियाँको संसारको आफ्नो गृहस्थ जीवनको त्याग गरेर सन्यासी बने। तर जन्म त लिन्छ नि विकारबाट, होइन र? विकारबाट यी सृष्टिमा जन्म लिन्छ नि, पछि वैराग आएपछि बल्ल सन्यासी बन्छन् होइन। त्यसैले उनलाई त सबै विकार थाहा छ, सन्यासीहरूलाई त सबै ज्ञान थाहा छ होइन। अपवित्रता भनेको के हो, क्रोध भनेको के हो होइन, अहङ्कार लोभ भनेको के हो, सबै ज्ञान छ। तर सानो बच्चालाई थाहा छ विकार भनेको के हो? थाहा छ? थाहा हुँदैन। त्यही भएर पवित्र मानेको छ बच्चाहरू। यसै समयमा सारा दुनियाँमा रावण राज्य, भ्रष्टाचारी राज्य छ। श्रेष्ठाचारी देवी देवताहरूको राज्य सतयुगमा थियो, अहिले छैन। फेरि इतिहास दोहोरिन्छ। श्रेष्ठाचारी कसले बनाउँछन्? यहाँ त एक पनि श्रेष्ठाचारी छैन। यसमा ठूलो बुद्धि चाहिन्छ। यो हो नै पारस बुद्धि बन्ने युग। बाबा आएर पत्थर बुद्धिबाट के बनाउनुहुन्छ? पारस बुद्धि बनाउनुहुन्छ हैन। किन पारस बुद्धि बनेको? बाबाले बुद्धिलाई किन पारस भन्नुहुन्छ? किन पारस भन्नुहुन्छ बाबाले? पारस बुद्धि अर्थात् हाम्रो बुद्धिलाई बाबाले दिव्य बनाइदिनुहुन्छ। बुद्धि के छ? दिव्य बन्छ हैन। दिव्य बुद्धि बन्नाले हामीले फेरि सही र गल्ती के हो त्यसको सही तरिकाले डिसिजन लिन सक्छौँ, निर्णय गर्न सक्छौँ। पहिला हाम्रो बुद्धिमा अनेक प्रकारको किचडा भरेको थियो। बाबाले बुद्धिलाई स्वच्छ बनाइदिनुहुन्छ, ज्ञान भरिदिनुहुन्छ, जुन ज्ञानको आधारले जीवनमा हामीले सही डिसिजन लिन सक्छौँ, निर्णय लिन सक्छौँ है। त बुद्धिलाई दिव्य बुद्धि हुनाले बाबाले यसलाई पारस बुद्धि भन्नुभएको भनिन्छ। सङ्गतले तार्छ, कुसङ्गले डुबाउँछन्। सत्य बाबा बाहेक अरू दुनियाँमा छ नै कुसङ्ग। बाबा भन्नुहुन्छ म सम्पूर्ण निर्विकारी बनाएर जान्छु। फेरि सम्पूर्ण विकारी कसले बनाउँछन्? कसले बनाउँछन्? भन्छन् हामीले के जानौँ? अरे निर्विकारी कसले बनाउनुहुन्छ? अवश्य बाबाले नै बनाउनुहुन्छ। विकारी फेरि कसले बनाउँछ? विकारी बनाउनेवाला पनि त छुट्टै छ नि। बाबाले त विकारी बनाउनुहुन्न, बाबाले त निर्विकारी बनाउनुहुन्छ। कसैको पिता मर्यो भने सोध कहाँ गए त के भन्छन्? के भन्छन्? स्वर्गवासी गए अरे, होइन? स्वर्गवासी हुनुभयो भन्छ नि, वैकुण्ठवास, स्वर्गवासी। अब स्वर्गवासी हुनुभयो भने त हामी कहाँ छौँ त फेरि? हामी भन्ने मान्छे कहाँ छौँ त? पक्का पनि नरकमा छ। तब त बुवा स्वर्गवासी भयो भन्नु हामीले भन्छौँ, होइन? भन्छन् स्वर्गवासी भए, ठिक छ। यसको अर्थ नरकमा थिए नि पहिला, पहिला नरकमा थिए नि, तब त कहाँ गए? मरेपछि कहाँ गए? स्वर्गवासी, होइन? बाबाले अस्ति मुरलीमा भन्नुभयो, बच्चे दुनियाँले त मरेपछि बल्ल स्वर्गवासी भयो भन्छन्, हामी त जीवनै सधैँ मरेर स्वर्गवासी बनिरहेका छौँ, होइन? स्वर्गवासी बन्नको लागि हामी पुरुषार्थ गरिरहेका छौँ। ठिक छ, यसको अर्थ नरकमा थिए नि, त्यसैले तिमी पनि नरकवासी ठहरियो। सम्झाउनको लागि कति सहज कुरा छ, आफूलाई कसैले पनि नरकवासी सम्झिँदैन। नरकलाई वैशाल्य, स्वर्गलाई शिवालय भनिन्छ। आजभन्दा 5000 वर्ष पहिला यी देवी देवताहरूको राज्य थियो। तिमी त विश्वको मालिक महाराजा महारानी थियौ, फेरि पुनर्जन्म लिनुपर्छ, हैन? हरेक आत्माको पुनर्जन्म हुन्छ। पुनर्जन्म सबैभन्दा धेरै तिमीले लिएका छौ रे। पुनर्जन्म पुरा 84 जन्म। अरू त कोही द्वापरमा युगमा जन्म लेला, हैन, कोही कलियुगको अन्तमा लेला, कोही त्रेताको अन्तमा लेला, उनीहरूको त 84 जन्म हुँदैन नि। 84 जन्म कसको हुन्छ? जो सतयुगको फर्स्ट जन्ममा, फर्स्ट सतयुगको पहिला सुरुवातमा जसले जन्म लिन्छ श्री कृष्णको साथमा घरानामा, हैन, उही आत्माको नै पुरा 84 जन्म हुन्छ। बाबा भन्नुहुन्छ तिमी विश्वको मालिक महाराजनी थियो, फेरि पुनर्जन्म लिनुपर्छ। पुनर्जन्म सबैभन्दा धेरै तिमीहरूले लिएका छौ। यिनको लागि नै गायन छ, आत्मा परमात्मा अलग रहे अलग रहे बहुकाल। कतिसम्म अलग रहे हामी? 5000 वर्षसम्म। अरू आत्मा त 5000 सम्म त होइन, हैन, अरूको त छिटो छिटो जन्म हुन्छ। बहुकाल तिमीलाई याद छ नि, तिमी सुरुमा आदि सनातन देवी देवता धर्ममा नै आयौ, फेरि 84 जन्म लिएर पतित बनेका हौ। अब फेरि पावन बन्नु छ। पुकार पनि गर्छन् पतित पावन आऊ। त्यसैले सर्टिफिकेट दिन्छन्, एउटै सतगुरु सुप्रिम आएर पावन बनाउनुहुन्छ। कसले बनाउने त पावन? बोलाउँदा त सबैलाई बोलाउँछ, तर पावन कसले बनाउनुहुन्छ? केवल शिव बाबाले नै बनाउनुहुन्छ। स्वयं भन्नुहुन्छ यिनमा बसेर मैले तिमीलाई पावन बनाउँछु। बाँकी 84 लाख योनिहरू आदि छँदै छैन। 84 जन्म छन्, हैन? भक्ति मार्गमा के सुन्दै आए? 84 लाख, त्यो पनि किरा पतङ्ग्रा पशु पंक्षी के के जन्म लिँदै आए। बल्ल सबै जन्म 84 लाख जन्म लिँदा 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 जब सबै पाप काटिन्छ, बल्ल मनुष्यको एक तन बडा भाग्यले मिल्छ, दुर्भाग्यले मिल्छ भन्छ नि। एकदम यो दुर्लभ, यो मनुष्य जीवन अति दुर्लभ छ अरे एक जन्म। यसमा त दुर्लभ जन्म छ, सबै पाप काटेर आयो हामीले 84 लाख लिएर, त यस जन्ममा त सुखी हुन पर्ने नि, अनि कुनै प्रकारको रोग नहुन पर्ने नि, कुनै प्रकारको टेन्सन नहुन पर्ने नि, होइन? भोगेर त आयो नि हामीले, होइन र? 84 लाख भोगेर आइसकेपछि बडा दुर्लभले यो जीवन मनुष्यको तन एउटा जन्म पाएछ भने यसमा त सबभन्दा सुखी हुन पर्ने, सबभन्दा खुसी हुन पर्ने, है? कुनै प्रकारको टेन्सन नहुन पर्ने। तर सबभन्दा दुखी अहिले को छ संसारमा? यही मनुष्य। सबभन्दा रोगी बिमारी को छ? मनुष्य नै छ, होइन? त बाबा भन्नुहुन्छ बच्चे तिमी त 84 योनि लाख योनिमा होइन, तर तिम्रो जन्म 84 जन्म लिनुपर्छ। जो पहिला नम्बरमा आउँछन् उनले पुरा 84 जन्म लिन्छन्। त्यसैले फेरि पहिला उनै जानुपर्छ। देवी देवताहरूको विश्वको इतिहास दोहोरिन्छ। सूर्यवंशी चन्द्रवंशी राज्य अवश्य दोहोरिन्छ। बाबाले तिमीलाई लायक बनाउँदै हुनुहुन्छ। बाबाले तिमीलाई लायक बनाउँदै हुनुहुन्छ। तिमीले भन्छौ हामी आएका हौँ यस पाठशाला वा विश्वविद्यालयमा। के गर्न आएका हौँ विश्वविद्यालयमा? जहाँ हामी नरबाट के भन्छौँ? नारायण भन्छौँ। हाम्रो लक्ष्य उद्देश्य यो हो, जसले राम्रोसँग पुरुषार्थ गर्छन् उही पास हुन्छ, उही बन्छन्। जसले पुरुषार्थ गर्दैनन् उनी कहाँ जान्छन्? उनी कहाँ हो त? ऊ पनि बाबाका बच्चा, अधिकार त मिल्छ नि स्वर्गको, होइन? त उनी के भन्छन्? प्रजामा कोही धेरै धनवान बन्छन्, कोही कम बन्छन्, प्रजामा जान्छन्। यो राजधानी बनिरहेको छ। तिमीलाई थाहा छ हामी श्रीमतमा श्रेष्ठ बनिरहेका छौँ। श्री श्री शिव बाबाको मतमा श्री लक्ष्मी श्री नारायण वा देवी देवता बन्छौँ। श्री अर्थात् श्रेष्ठ, अहिले कसैलाई पनि श्री भन्न सकिँदैन। श्रेष्ठ त कोही पनि छैन आत्माहरू, त श्री टाइटल कसैले पनि आफूलाई लिन सक्दैन। तर यहाँ त जो आउँछन् सबैलाई श्री श्रीमान श्रीमती भयो नि, होइन? श्री श्रीमती भनेको श्रीको श्रेष्ठ मतमा चल्नु, होइन? हो कि होइन? श्रीमती भनेको के हो?
श्रीको मतमा चल्नु, श्री माने शिव बाबा हैन। श्रीमान भनेको श्रेष्ठ कुरा मान्नु होइन, श्रेष्ठ कुरा मान्नु, भगवानको श्रेष्ठ कुरालाई मान्नु र श्रेष्ठ मतमा चल्नु। त्यही भएर टाइटल मिल्यो श्रीमान श्रीमती। तर अहिले के छ, श्रीमतमा चल्छ कोही? चल्दैन, आफ्नो मनमतमा चल्छ होइन, परमतमा चल्छ। बाबा भन्नुहुन्छ कसैले पनि आफूलाई श्रीको टाइटल दिन सक्दैन। श्री फलानो अब श्रेष्ठ देवी देवता बाहेक कोही पनि बन्न सकिँदैन। भारत खण्ड श्रेष्ठ भन्दा श्रेष्ठ थियो। रावण राज्यमा भारतवर्षको महिमा नै खतम पारिदिएका छन्। यसको महिमा पनि धेरै छ भने निन्दा पनि धेरै छ। सबभन्दा भारतवर्ष नै के थियो पहिला? सुनको चरा थियो अरे हैन, जहाँ आदि सनातन देवी देवताहरूको धर्म थियो, राज्य थियो। तैँले भारत के छ अहिले? सबभन्दा कंगाल, दुखी, पतित, भ्रष्टाचारी हैन, निन्दा गर्छ नि। पहिला बिल्कुल धनवान थियो, अहिले बिल्कुलै के भएको छ भारतवर्ष कंगाल। देवताहरूको अगाडि गएर उनको महिमाको गायन गर्छन्। हम निर्गुण हारी में कोही गुण नाही। देवताहरूलाई भन्छन्, तर ती रहमदिल कहाँ थिए र? रहमदिल त एकलाई नै भनिन्छ। देवताहरूको अघि हामीले पूजा गरे, महिमा गरे, गुण गाए, तर उहाँले थोरै न हामीलाई के दिनुहुन्छ र? देवताहरू त सतयुगमा हुन्छन् हैन, बाँकी त रहम गर्नेवाला को हुनुहुन्छ? शिव बाबा। रहमदिल शिव बाबा हुनुहुन्छ। अहिले उहाँ तिम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, अनि सतगुरु पनि हुनुहुन्छ। ग्यारेन्टी गर्नुहुन्छ अरे, ग्यारेन्टी गर्नुहुन्छ भगवानले। के ग्यारेन्टी गर्नुहुन्छ? मलाई याद गर्नाले तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुनेछ अनि साथमा लिएर जानेछु। यो भगवानको ग्यारेन्टी हो, हो कि होइन? भगवानले के ग्यारेन्टी गर्नुहुन्छ? तिमीले मलाई याद गरेमा तिम्रो पाप विकर्म कति जन्मको भस्म हुनेछ अनि तिमीलाई पवित्र बनाई साथमा लिएर जानेछु हैन। यो ग्यारेन्टी बाबाले गर्नुहुन्छ। फेरि तिमी नयाँ दुनियाँमा जानु छ। यो 5000 वर्षको चक्र हो। नयाँ दुनियाँ थियो, त्यो फेरि अवश्य बन्छ। दुनियाँ पतित हुन्छ र बाबा आएर पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ पतित रावणले बनाउँछ र पावन मैले बनाउँछु। रावणको कर्तव्य के हो? रावणको काम के हो? पतित बनाउनु। बाबाको काम के हो? पावन बनाउनु। दुनियाँ पतित, बाँकी यो त मानव गुडियाको पूजा गरिरहन्छ रे। उनीहरूलाई यो थाहै छैन कि रावणका 10 शिर किन देखाइन्छ। रावणका 10वटा टाउको किन देखाए? टाउको देखाएपछि त 10वटा हात देखाउनु पर्ने, 10वटा खुट्टा देखाउनु पर्ने, किन देखाइयो 10वटा टाउको? किनकि यो टाउको जो छ नि अभिमानको प्रतीक हो, बुझ्नुभयो? यो टाउको जो छ अभिमानको प्रतीक हो। त्यही भएर बाबाले, शिव बाबाले पनि आएर सबभन्दा पहिला हाम्रो घाँटी नै काटिदिन्छ, अर्थात् अभिमानको घाँटी नै बाबाले काटिदिन्छ। उनीहरूले त दिन्छ नि, गणेशको पुत्र गणेशलाई गणेशको घाँटी काट्यो, फेरि लगान त त्यही टाउको उठाएर लगाउन पर्ने, तर हात्तीको टाउको लगाएर लगाए। किन? हात्ती भनेको बुद्धिवान, हात्ती भनेको पवित्र, हात्ती भनेको दिव्य बुद्धि, हात्तीमा सब क्वालिटी विशेषता छ। बाबाले पनि हाम्रो अभिमानको टाउको काटेर हामीलाई दिव्य बुद्धि, विशाल बुद्धिवालाई बनाइदिनुहुन्छ हैन। किनकि हामी त शिवको पुत्र हो नि। गणेश भनेको गणधन ईश, ईश्वरको गण हो हामी, ईश्वरको गण, ईश्वरको बच्चा हो। त बाबाले सबभन्दा पहिला हामीलाई के बनाइदियो? दिव्य बुद्धि, यो टाउको लगाइदियो, दिव्य बुद्धि माने दियो। फेरि रावणको टाउको किन देखान्छ? 10वटा अभिमानको प्रतीक हो। फेरि देवीहरूको 8वटा हात, 4वटा हात किन देखाउँछ? 8वटा या 4वटा टाउको देखाउन पर्ने नि हैन, किन देखाउँदैन? हात किन देखाउँछ? किनकि हात शक्तिको प्रतीक हो, बुझ्नुभयो नि? भुजा भन्छ नि, यो मेरो भुजा हो, यो मेरो सहयोग हो, यो मेरो दाहिना हात हो भन्छ नि। कसैलाई, कसैले धेरै सहयोग गरे पनि यो मेरो दाहिना हात हो, यसको बिना त म केही गर्न सक्दैन, मेरो साथी सहयोगी हो भन्छ। त सहयोग के को प्रतीक हो? भुजा, शक्ति। त देवीहरूमा के थियो? शक्ति थिए हैन, शक्तिको प्रतीक हात। त रावणमा के थिए? अभिमान थियो, त्यही भएर टाउको देखायो, 10वटा टाउको हैन। त बाबा भन्नुहुन्छ कि 10 शिर किन देखाइन्छ? विष्णुका पनि 4 हात देखाइन्छ, तर कोही यस्ता मनुष्य कहिले हुन्छ र? 10वटा टाउको भएको, 4वटा हात भएको कोही हुन्छ र? कोही कोही हुन्छ नि, कहिले कसै कहाँ फेसबुकमा आउँछ नि, दुईटा टाउको के अरे जुडेको बच्चा जन्मियो भन्दा सबै वन्डर खान्छ।
आश्चर्य मान्छ हैन, नयाँ कुरा मान्छ होइन र, त्यसलाई नर्मल मान्दैन हैन। त्यो जब 10वटा दुईटा टाउको भएको बच्चा पनि अगर अचानक जन्मिएपछि त्यसलाई हामीले नर्मल मान्दैन भने फेरि त्यो रावणको 10वटा टाउको कहाँबाट आयो त हैन। त्यसैले बाबा भन्नुहुन्छ यो सब के हो, यो एउटा प्रतीक मात्रै हो। अच्छा, बाबा भन्नुहुन्छ कोही यस्ता मनुष्य कहिले कहाँ हुन्छ र? यदि चार हात भएको मनुष्य भए त उसबाट जुन बच्चा जन्मिन्छ त्यो पनि त के हुन पर्यो, त्यो पनि त चार हातवाला हुन पर्यो होइन। तिनी त्यस्तै हुन पर्थ्यो। यहाँ त सबैका दुई हात छन्, कोही पनि केही पनि जान्दैनन्। भक्ति मार्गको शास्त्र कण्ठ गर्छन्, तिनीहरूमा पनि कति अनुयायी बन्छन्। कमाल छ, यहाँ बाबा त ज्ञानका अधिकारी हुनुहुन्छ, कोही मनुष्य ज्ञानका अधिकारी हुन सक्दैन। तिमीले मलाई ज्ञानको सागर सर्वशक्तिवान भन्छौ, यो बाबाको महिमा हो। तिमीले बाबालाई याद गर्यो भने बाबाबाट तिमीलाई के मिल्छ? ताकत लिन्छौ, जसबाट तिमी विश्वको मालिक बन्छौ। तिमीले जान्दछौ हामीमा धेरै ताकत थियो, हामी निर्विकारी थियौँ, सारा दुनियाँको विश्वमाथि एक्लै राज्य गर्थ्यौँ हामी, होइन? सर्वशक्तिवान भनिन्छ होइन? यी लक्ष्मी नारायण सारा विश्वका मालिक थिए। यो शक्ति उनीहरूलाई कहाँबाट मिल्यो हैन? सारा विश्वमा राज्य गर्ने शक्ति लक्ष्मी नारायणलाई कहाँबाट मिल्यो? बाबाबाट। ऊँच भन्दा ऊँच भगवान हुनुहुन्छ, कति सहजै सम्झाउनुहुन्छ। यो 84 को चक्रलाई जान्न त सहज छ नि, जसबाट तिमीलाई बादशाही मिल्छ। पतितलाई विश्वको बादशाही मिल्न सक्दैन। पति त उनका अगाडि झुक्छन्। कसको अगाडि? देवी देवताहरूको अगाडि टाउको झुकाउँछन्, झुक्छन्। पति छ नि, आत्मा पति छ नि, त्यही भएर पावन आत्माहरूको अगाडि टाउको झुक्छन्। सम्झिन्छन् हामी भगत हौँ, पावनको अगाडि शिर झुकाउँछन्। भक्ति मार्ग पनि आधा कलप चल्छ। अहिले तिमीलाई भगवान मिल्नु भएको छ नि, भगवान वाच्य मैले तिमीलाई राजयोग सिकाउँछु, भक्तिको फल दिन आएको छु। आधा कलप तिमीले भक्ति गर्यो, मलाई पुकार्यौ, याद गर्यो, त्यसको फल दिनको लागि म आएको छु। गायन पनि गर्छन्, भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ रे। बिचरा पर्खिरहेछ हैन, भगत आत्माहरू पर्खिरहेछ भगवान कुन रूपमा आउनुहुन्छ। अब आएर पनि यत्रो महान कर्तव्य कार्य बाबाले गरिरहनु भएको छ, थाहै छैन मनुष्यलाई होइन, तर बिचरा पर्खिरहेको छ। सम्झन्छन् कि भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ। बाबा भन्नुहुन्छ म कुनै बैल गाडा आदिमा कहाँ आउँछु र, बैलमा सवारी छ र मेरो, म कहाँ आउँछु र? जो सबैभन्दा उँच थिए फेरि 84 जन्म पुरा गरेका छन् उनमै नै म आउँछु। ब्रह्मा बाबा हैन, जो सबभन्दा फर्स्ट प्रिन्स आत्मा श्री कृष्णको आत्मा, फेरि लास्टमा ब्रह्मा भन्छन्, उनीको तनमा म आउँछु। उत्तम पुरुष हुन्छन् सतयुगमा, कलयुगमा छन् कनिष्ठ तमो प्रधान। अहिले तिमी तमो प्रधानबाट के बन्छौ? सतो प्रधान बन्छौ। बाबा आएर तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ। यो खेल हो नि, यसलाई यदि बुझ्दैनन् भने स्वर्गमा कहिले पनि आउन बाबा भन्नुहुन्छ आउँदैनन् रे। जसले यो कुरालाई बुझ्दैनन्, राम्रोसित बुझ्दैनन्, धारण गर्दैनन् भने स्वर्गमा कहिले पनि आउँदैनन् रे। बुझ्नुभयो? अन्डरलाइन। जसले यो सब कुरालाई राम्रोसँग बुझ्दैनन् ऊ स्वर्गमा कहिले पनि आउँदैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अनलाइनमा सुनिरहनुहुने सम्पूर्ण देश विदेश बाबाका बच्चाहरूलाई पनि याद प्यार, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, एक बाबाको सङ्गतबाट स्वयंलाई, एक बाबाको सङ्गतबाट स्वयंलाई पारस बुद्धि बनाउनु छ, पारस बुद्धि बनाउनु छ। सम्पूर्ण निर्विकारी बन्नु छ, सम्पूर्ण निर्विकारी बन्नु छ। कुसङ्गबाट टाढा रहनु छ, कुसङ्गबाट टाढा रहनु छ। दोस्रो पोइन्ट, सदा यसै खुसीमा रहनु छ। सदा यसै खुसीमा रहनु छ। हामी स्वदर्शन चक्रधारीबाट, हामी स्वदर्शन चक्रधारीबाट नयाँ दुनियाँको मालिक के भन्छौँ? नयाँ दुनियाँको मालिक चक्रवर्ती बन्छौँ। शिव बाबा आउनुभएको छ। शिव बाबा आउनुभएको छ हामीलाई ज्ञान सूर्यवंशी बनाउन। बाबा किन आउनुभएको छ? हामीलाई ज्ञान सूर्यवंशी बनाउन। हाम्रो लक्ष्य नै यही हो, हैन? यो ईश्वरीय विश्वविद्यालयको पढाइको उद्देश्य के हो? लक्ष्य के हो? सूर्यवंशी बन्नु, लक्ष्मी नारायण पद पाउनु, हैन? हाम्रो लक्ष्य नै यही हो। वरदान, आजको वरदान छ विघ्नहरूलाई मनोरञ्जनको खेल सम्झेर, मनोरञ्जनको खेल सम्झेर पार गर्ने निर्विघ्न विजयी भव। विघ्नहरूलाई जीवनमा कई विघ्नहरू आउँछन्, परीक्षाहरू आउँछन्, समस्याहरू आउँछन्, तर त्यो सब हाम्रो लागि के हो? खेल हो, मनोरञ्जनको खेल हो, हैन? खेलमा कहिले लडिन्छ, कहिले हारिन्छ, हैन? कहिले जितिन्छ, कहिले चोट लाग्छ, होइन र? त्यस्ता पनि त खुसी हुन्छ नि, जति चोट लागे पनि त खुसी हुन्छ नि, किनकि खेल हो। त्यस्तै बाबा भन्नुहुन्छ, विघ्नहरू पनि हाम्रो जीवनमा आएमा के सम्झिन पर्यो? मनोरञ्जनको खेल सम्झेर पार गर्ने निर्विघ्न विजयी भव। विस्तार छ। विघ्न आउनु यो राम्रो कुरा हो, हो कि होइन? बाबा किन विघ्न आउँछ, बाबा किन परीक्षा आउँछ यति धेरै भन्नु आवश्यकता छैन। यो परीक्षा किन आउँछ? अगाडि क्लास बढ्नको लागि। बच्चाहरूको परीक्षा किन आउँछ, किन हुन्छ? बच्चाहरूको परीक्षा लिन भने त अगाडि ग्रेड बढ्नै सक्दैन, होइन? अगाडि क्लासमा जानै सक्दैन। त अगाडि क्लासमा जानको लागि त परीक्षा आउन पर्यो नि। त्यस्तै मेरो जीवनमा विघ्न किन आउँछ? विघ्न आउनु यो त राम्रो कुरा हो, तर विघ्नले हार नखुवाओस्। विघ्न त आओस्, तर विघ्नले हार नखुवाओस्। विघ्न आउँछ नै मजबुत बनाउनको लागि रे। किन आउँछ विघ्न? मजबुत बन्नको लागि, हैन? त्यसैले विघ्नहरूदेखि आत्तिनुको सट्टा त्यसलाई मनोरञ्जनको खेल सम्झेर पार गर। आत्तिनु हुँदैन। जति ठुलो परीक्षा समस्या आए पनि यो मेरो लागि के हो? मनोरञ्जन हो, हैन? त्यसलाई पार गर। तब भनिन्छ निर्विघ्न विजयी। सर्वशक्तिवान बाबा साथमा हुनुहुन्छ भने आत्तिनु पर्ने कुनै कुरा छैन। केवल बाबाको याद र सेवामा बिजी रह्यो भने निर्विघ्न रहनेछौ। जब बुद्धि फ्री हुन्छ, बुद्धि जब फ्री हुन्छ तब विघ्न वा माया आउँछ। खाली मन भएपछि के हुन्छ? दुनियाँभरि कुराफात, सङ्कल्प विकल्प चल्न थाल्छ, हैन? बुद्धिलाई खाली गराएमा। त्यसैले जब बुद्धि फ्री हुन्छ तब विघ्न वा माया आउँछ। बिजी रह्यो भने माया वा विघ्न किनारा लाग्छ, हैन? म केही काममा बिजी रहे पनि कोही भेट्न आउँछ नि, कोही मसित गफ गर्न आउँछ, कुरा गर्न आउँछ, उसले भन्छ मलाई त धेरै काम छ, आज समय छैन भनेपछि फर्केर जान्छु, होइन? होइन? किनकि म बिजी छु। त्यस्तै मैले पनि आफ्नो बुद्धिलाई सदा बिजी राखे पनि माया आउँछ, कुरा गर्न आउँछ माया, होइन? तर अरे यो त बिजी छ, यो त अर्को कार्यमा व्यस्त छ, बिजी छ, यसले त मलाई समय दिँदैन भनेर फर्केर जान्छ, होइन? त्यसैले बाबा भन्नुहुन्छ बिजी रह्यो भने माया वा विघ्न किनारा लाग्छ। स्लोगन, सुखको खाता बढाउनुको लागि, सुखको खाता बढाउनको लागि मर्यादापूर्वक दिलदेखि सबैलाई सुख देऊ, किनकि जो हामीले दिन्छौँ नि त्यही फर्केर रिटर्नमा आउँछ। जस्तो दिन्छौँ त्यस्तै हामीले पाउँछौँ। अगर सुख अरूलाई दिन्छ भने सुखको खाता, मैले अरूलाई सुख दिएर सुखको खाता मेरो जति बढ्दै जान्छन् त्यति नै त्यो खातालाई बढाउनको लागि के गर्नु पर्यो? अरूलाई सुख दिन पर्यो, हैन? मर्यादापूर्वक दिलदेखि नै सबैलाई सुख देऊ। आजको मुरलीको सार, मिठे बच्चे, बाबाले जे सुनाउनुहुन्छ त्यो कहाँ छापिन पर्यो? डायरीमा कि दिलमा? दिलमा, हैन? दिलमा छापिनु पर्छ। तिमी यहाँ आएका हौ सूर्यवंशी घरानामा उच्च पद पाउन, त्यसैले धारणा पनि गर्नुपर्छ। ओम शान्ति, ओम शान्ति।